कति सालमा यो भएको हो भन्ने कुरा म यो दिन भन्न सक्दिनँ। तर पुनरावृत्ति कमिटीलाई अधिवेशन बोलाएर त्यसलाई पुनरावृत्ति हटाएर पूर्वाग्रह संशोधन गरेको गाउँपालिकाले सक्नुपर्छ भन्ने मेरो सल्लाह हो। र जिल्लाबाट हामीले के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा अध्यक्षज्यूसँग पनि हाम्रो वार्ता भइरहेको छ र वार्डहरू सबै गठन गरिसकेका हामी बालिका गठन गर्छौँ भन्ने कुरा उहाँले भनिसकेका पनि मैले थाहा पाएको छु। तर हामीले अलिकति मिलाइ नपाइकन काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारण फेरि एकचोटि साथीहरू गाउँपालिकालाई गाउँपालिका सरकार र अब एउटा कुरा मैले बुझाउन चाहेँ भने यहाँनिर हाम्रो चाहिँ मञ्च नजिकै लेखेको छ पाथीभरा माता मन्दिर भनेर लेखेको छ। अनि त्यसलाई मुगुलुङ भनेर पनि त्यहाँ बिचमा सानो अक्षरमा लेखेको छ। त्यो मुगुलुङ भन्ने हो कि पाथीभरा भन्ने हो, त्यसोमा म दुविधा भएँ। कि त मुगुलुङ भन्नु पर्यो कि त पाथीभरा भन्नु पर्यो। त्यसमा लडाइँ हुँदैछ। यो लडाइँ किन भएको हो यो चाहिँ हामीले बुझ्नु जरुरी देखिन्छ। अब मुगुलुङ हुनु पर्यो भने पाथीभरा किन भयो, पाथीभरा हुनु पर्यो भने मुगुलुङ किन भयो? त्यसकारण यो लडाइँ, यो झगडालाई सामेल पार्नुको लागि अहिले प्राविधिक मन्त्री अब उहाँको व्यस्तता कारणले जानुभयो, उहाँलाई प्रश्न छ, त्यसलाई यो विवादलाई सामेल गर्नुपर्छ भन्ने यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थितजनहरूलाई आजको यो साकेलामा रमाइराख्नुभएका दिदीबहिनी दाजुभाइहरू सिमी खाइराख्नुभएका अति नै मनपर्दो यो हाम्रो बाजागाजा सांस्कृतिक र संस्कारका